Everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै छु। र ब्याकग्राउन्डमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, हाम्रो पनि के अरे हाम्रो आजको स्पेसल बन्दैछ। बाहिर पुरै पानी परिरहेको छ होइन, यस्तो पानी परेर चिसो भइरहेको बेला हामी चाहिँ भेराइटिज भेराइटिज अफ खानेकुरा बनाउन लागिरहेको छौँ। हामी तिनवटा बनाउन लागिरहेछौँ। एउटा के हो, एउटा समोसा, समोसाको लागि डो रेडी भइसक्यो।
अर्को
अनि अर्को के अरे चप, आलु चप।
रोटी,
अनि अर्को चाहिँ यो सिसको स्टाइलमा रोटी, क्रन्चीवाला रोटी होइन, क्रन्चीवाला रोटी।
रोटी, रोटी, सेलरोटी,
र त्यसलाई त्यो रोटी खानलाई चाहिँ यहाँ अचार चाहिँ लगभग अब पिन्न मात्र बाँकी भइसक्यो। देखिन्छ कि नै यार? वा कस्तो राम्रो देखियो। सिस भाइरल भएका छन् नि त्यो अस्तिको चुट्किलाले गरेर। तपाईँ आज नि एउटा चुट्किला भन्नु त, साँच्ची भनेको।
अहिले एकछिन भन्नु न, अनि भनेको बित्तिकै कहाँ मेरो चाहिँ भाँडा गुत्ता गुत्ता झिकेर दिनु
न भाँडैबाट निकाले जस्तो कि। ल सोध्दै गर्नु है, तपाईँले एउटा चुट्किला भन्नुपर्छ ल।
म यो निकाल्छु। तर पहिला यो बोक्रा निकाल्नु परेन त कि?
आथा ओ साथी,
उता राख्नु न, उता
हजुर।
एकजना आउनु त यो आलु तासौँ,
पिन्नेमा राख्नु। हजुर,
एकजना आउनु त आलु तासौँ।
यो पिन्नेमा राख्नु नि, डाइरेक्ट भनेको मान्छे।
अनि उयो गर्नुपर्छ के, मतलब चपको लागि पनि पुस्नुपर्छ, ए पुस्नु होइन त, चपको लागि नै आलु मुस्नुपर्छ, उसको समोसाको लागि पनि के।
त्यही त।
तपाईँ यसो बेला बेलामा सोच्दै गर्नु है, डराएको छ के अरे साँच्ची भाइरल भएन कि तपाईँ?
हो, थाहा छ।
चुट्किला भन्नु न, यसो भ्युवरहरूलाई पनि रमाइलो होस् न यार। ल हामी चाहिँ समोसा बनाउन लागिरहेछौँ। समोसाको लागि चाहिँ यो मैदामा घिउ हाल्यौँ अनि हामी नुन अलिकति,
मोमो त नुहाइसक्यो।
हजुर।
ज्वानो,
मरी।
ऊ त्यो बटुमा पनि तातो पानी छ।
ए तातो पानी हो, मन तातो पानीले यसलाई मुस्ने।
म त यहाँ
ल यो डो Is ready
तपाईँले चाहिँ काट्ने काम गर्नु ल।
सबै काट्नु,
फर उयो
हजुर।
सबै काट्नु।
समोसा।
त्यो चाहिँ हेड सेफले।
ल फर्स्टमा चाहिँ म आलु चपको लागि बनाउँछु है त। आलु चपको मसला कति बनाउने होला आलु चपलाई यार, यति। ल यति त्यति त मसला उसमा चाहिहाल्यो। लेखामिस तपाईँले हरियो खोर्सानी नकाट्नु भयो?
खोइ मलाई काट्नु भनेको जति काटेको छु।
धनियाँ के के को लागि हो? ए अँ तिनटैको लागि हो त। यो समोसा, यो प्याज चाहिँ हामी उसमा मात्र हाल्छौँ है, आलु चपमा मात्र।
समोसामा नहाल्ने।
समोसामा प्याज नहाल्ने, अस्ति हालेको गुलियो गुलियो टाइप्सको लाग्यो क्या मलाई, त्यही भएर यो भइहाल्यो।
ए ल,
अलिकति यसमा अदुवा नै। ल सिसले चाहिँ के अरे त्यो हाम्रो क्रन्ची रोटीको लागि तपाईँ आउनु भएको छैन, ऊ मात्र बनाउँदै हुनुहुन्छ है त।
होइन।
हाम्रो यो चाहिँ नयाँ हो है। यो चाहिँ आलु चपको लागि अदुवा लसुनको पेस्ट भयो। अब यसमा ज्वानो जान्छ अनि नुन, that's it.
ए यो त चुहेको छ, चुहेको चुहेको।
त्यसपछि यो ज्वानो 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 थोरै मिठो हुन्छ बास्ना। नुन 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 अलिकति यसमा। वाउ हेर्नुहोस् त, हेर्नुहोस् त साथीहरू, कस्तो राम्रो देखिन्छ हाम्रो टेबल त।
यो चिजले अर्को ठाउँमा चाहिन्छ होला, यो मैदाको पिठो चाहिने हो कि?
वाउ। अब यो आलु चपको लागि मिक्स भइरहेछ है। ओले खामिस आउनु न,
हजुर,
लजाए।
लजाइ पो राखन् भने यहाँ हामीलाई नि यहाँ रमाइलो लाग्छ, यहाँ काम गर्दै सुन्नलाई, भ्युवरहरूलाई पनि कति रमाइलो लाग्छ हो।
फेरि बिर्सिहालेँ है बाहिरबाट आएको। अँ,
होइन बिर्सिनु हुन्न, तपाईँको स्टाइल हो त्यो। ल
एउटा बच्चा चाहिँ जहिले एउटा सेतो एउटा कालो मोजा लगाएर स्कुल जाँदो रहेछ अरे क्या,
मलाई सुरुमै हाँस उठ्यो, एउटा सेतो एउटा कालो मजा लगाउने भन्नु।
लगाएर जाँदो रहेछ अरे। अनि एक उसको अङ्कलले चाहिँ विचार गरिरहेको कसरी जहिले एउटा कालो एउटा सेतो मोजा लगाएर जान्छ भनेर। अनि एक दिन चाहिँ त्यो अङ्कलले तैँले एउटा कालो एउटा सेतो मोजा लगाएको छस्, घरमा गएर फेरेर जा, अर्को लगाएर जा भनेर भन्नुभएछ अरे। घरमा पनि एउटा कालो एउटा सेतै छ भनेछ अरे क्या।
जाउनुहोस् तपाईँ हाँस्नु।
म हाँसिसकेँ त, अघि नै हाँसिसकेँ त म।
कतिखेर? ए ल,
हाँस्ने बेला कति बेला हो भन्नु नै थाहै छैन साथीहरूलाई।
अँ
होइन हाँसेँ त बुझेँ।
होइन, त्यही तपाईँले भन्नुभयो त घरमा नि एउटा कालो एउटा उ छ भनेर।
त्यही भएर मलाई चुट्किला भन्नु नि लाज लाग्छ।
तर तपाईँ यो कुरामा धेरै सक्सेस कसरी सक्सेस हुनुभयो?
किन?
हामीले चुट्किला सुनाउने मान्छे हँसाउनलाई हो, जब कि तपाईँले सुनाउनुभन्दा अगाडि नै म हाँसिसकेको थिएँ।
होइन, तर फनी नै थियो यार।
Very successful person. हामी त कस्तो भेराइटी भेराइटी खान्छौँ, हेर्नुहोस् त साथीहरू।
खान्छौँ नि। ए म चाहिँ पिसौँ।
वा ओ के अरे लेखा मिस, यो टेस्ट गर्नु त नुन नुन कस्तो लाग्यो?
हजुर
यो आलुचपलाई भयो।
मिठो लागेछ,
नुन लागेछ?
लागेछ नि, झन्डै धेरै पनि भएछ।
झन्डै धेरै चाहिँ केही हुँदैन है यसमा, ऊ जान्छ अब।
ल ठिक्क भएको छ।
ठिकै भयो, झन्डै धेरै धेरै। ल है, अब यो समोसाको उयो बन्दैछ, के भन्छ
किरा
समोसाको उयो के भित्रको फिलिङ।
किन
लेखा मिस, मलाई ऊ त्यो काटेको अदुवा काटकुच पारिदिनु त।
तपाईँले काट्छ नि यो समोसालाई है।
यसमा आलु जान्छ यो समोसालाई। धनियाँ धनियाँ धनियाँ, समोसाको मसला। अब यो आलु चपको ब्याटरको लागि
लागि बेसन बेसन त्यो पनि बिग्रेको
बेसन हो है, चामलको पिठो पनि हाल्छौँ हामी।
हामी त त्यस्तो खतरा छौँ।
हामी त फेरि राम्रै छौँ त मान्छे त।
के चाहिँ छैन भनेर सोध्नु नि।
पानी हालेर मोलिदिने मोलिदिने।
छैन है जमिसको आँखा
ल चपको लागि ब्याटर पनि रेडी भयो। वा वा वा, अलि पातलो भयो कि के हो? ठिकै होला।
के अब अर्को चक्करमा
ल batter is ready for aloo chop. ल यो भयो। अब म आलु चपको लागि यो रेडी गर्छु अनि सिस्नो सकेर
तपाईँ आलुचप बनाउँदै गर्नु, म
अहिले यो एकैचोटि राख्नु।
अनि अहिले समोसा बनाउँदा बनाउँदै अनि रोटी चाहिँ यो रोटी पनि अझ फेरि रेस्ट गर्न दिने।
आलु चप।
आउनु न, हामी यहाँ कस्तो खतरा खतरा चिज छ यहाँ, के के नाम हो यो, नाम पनि आउँदैन हौ।
यो रोटीको दामी।
छुटेर खानु दिनु है मिस।
यो भयो समोसाको लागि आलु। यम्मी बाहा। कोहीलाई यहाँ चाख्न मन लाग्यो रे।
कस्तो भयो
दामी। तेल हाल्छौँ हामी मर्ने गरेर।
यस्तो यहाँनिर साथीहरू
ल तेल तात्दैछ यहाँ, यहाँ बेल्दै हुन्छ साथीहरू।
ए साथी।
साडी सम्हाल्यो भन्दा
ल तेल तातिसकेको छ।
पल्टाउँदै
अब हामी यहाँ हाल्छौँ आलु चप।
झन्
आलु चप हाल्छौँ हामी।
देखेको थियो र।
ओहो तपाईँको त्यस्तो भयो, मेरो यहाँ फेरि
वा वा, साथीहरूलाई अवार्ड चाहिँ दिनै पर्छ है, यस्तो राम्रो समोसा बनाउनु भएको छ उहाँहरूले, एकदम राम्रो। बवाल छ बवाल। हेर्न जस्तो भयो नि खाना मिठो भयो भइगयो नि यार साथीहरू, के लजाउनुहुन्छ।
राम्रो चाहिँ सलक्क निक्ल्यो भने हो।
ल अब हामी पल्टाउन गइरहेका छौँ।
मोमो स्टाइल होइन,
समोसा स्टाइल।
कोको
एउटा हामीले निकालेका छौँ, एउटालाई र सेकेन्डलाई पनि निकाल्छौँ। ल, आलु चप यस्तो बनेको छ, तातो तातो आलु चप। अब म यो सेकेन्ड लटमा चाहिँ उयो हाल्छु, के भन्छ, समोसा। समोसा यस्तो बनाउनु भएको छ हाम्रो ट्यालेन्ट साथीहरूले। अब यो समोसा, ओइ समोसा त के हो, ठाउँमै टाँसिन्छ त। ल, अलिक सानो ग्यास बनाएको छौँ हामीले। त्यो सानो ग्यासमा चाहिँ मजाले पाक्नुपर्छ। ल, अब यो हामीले पकाएको फुडको चाहिँ हामी टेस्ट गर्न गइरहेका छौँ। ए, कस्तो दामी देखेको। ल, टेस्ट गरौँ त गाइज हो।
एकछिन है,
हामी बिजी छौँ।
छुट्छ है, छुट्छ छुट्छ।
हामी एकदम बिजी।
वा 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 वा, लुक एट this, कस्तो दामी देखियो के हो यार।
छ पो बजेछ त।
ये आलु चप दामी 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 दामी। ए, म खाएँ है, म मुखमा पानी आइसक्यो। फर्स्ट टेस्टिङ मैले गरिरहेको छु, गर्न गइरहेको छु।
आमाम, सर्याप्प गर्दाखेरि
दामी, मिठो मिठो मिठो।
वाउ वाउ, कडा कडा कडा।
यार, क्या क्रन्ची भएछ, खतरा क्रन्ची।
कस्तो भयो भन्नु होला।
It's good. Very good.
मिठो हो।
मिठो भएको यार। अचार लिएर न अचार।
अब हामी अचारसँग थोरै टेस्ट गर्छौँ ल साथीहरू, मेरो भ्युवरहरू। छ है खानु है।
आधी आधी भयो भने त्यसले खाँदैन त्यो वाला
त्यो होला।
Look at this chop, wow, so yummy.
अचारमा हालेर।
अहिले भाग्दै फुटेर झर्छ जस्तो है।
बब्बाल दामी।
अचारमा झन् मिठो यार, अचारमा झन् मिठो क्या।
त्यही त। चाहिँ हाम्रो यता समोसा पुरै
यो चारवाला मिठो सानो।
यस्तो भएको छ। अब यसलाई पल्टाइदिन्छु म। एकदम लो फ्लेममा पकाउनु पर्छ कि यो फेरि पाक्दैन नि त।
अब चाहिँ म नभएको बेलामा समोसा बनाउनु भयो भने यो काट्ने बेला चाहिँ एकपटक पल्टाएर काट्नु पर्ने रहेछ।
सिस्तो तपाईँको पाला रोटी तेलमै डुबाएर पकाउने होइन?
अँ,
यसमा पकाउँदा भइहाल्छ नि होइन?
अहिले डुबाएर नै त्यो उसमा प्यानमा बनाउने हो।
ए, प्यानमा हो। दामी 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 फ्राई भइरहेछ। ल ल, अब यो लगभग भयो जस्तो छ, यसलाई निकालिदिन्छु म।
अचार रोटी आयो।
ल, यति भएछ है। तर यो
यो खाने हो।
ल निजे, ए यहाँ देखाउनु पर्यो। ल ए ल, टेस्ट गर्न लागेको छौँ हामी। ल टेस्ट गर्नु त गाइज हो।
अचार हाम्रो भेरी लिमिटेड छ है।
अन्त ल समोसाको टर्न।
समोसा समोसा यतिको यति राम्रो हो नि, अलिकति सानो भएर मात्रै हो।
मिठो भयो है।
हामी चाहिँ
अब हामी यो सबै पारिसकेर बाहिर बसेर खानु, पानी परिरह होइन, यस्तो दामी वेदर, चिसोमा यस्तो समोसा आलु चप खानु कम मजा आउँछ। समोसा समोसै जस्तो भएको क्या, यतातिरको लिचिक लिचिक हुन्छ कि क्रन्ची नै हुँदैन, अनि मिठै लाग्दैन मलाई। यस्तो यस्तो खानेकुरा खान चाहिँ सोलु नै आउनुपर्ने। अब निकेताले यो चप पाएको बक बक फुलेखा तातो तातो।
अब यो रोटी त ए
ल यो स्पेसल रोटी पनि बनेको छ। वा तातो रहेछ यार। यो यस्तो बाला हुन्छ होइन सिस? ल दामी। हाम्रो यो रोटी चाहिँ साह्रै स्टाइलिस रोटी हो फेरि। यस्तो यसरी छुट्टिन्छ कि यो होइन, कता गयो ए खानु लेखा मानिस रोटी।
उठेन।
एक गुन्डा चप पनि खाने हो कि तातो तातो सकियो।
अब अचार चाहिँ लुकाउने है। फेरि उसमा हुन्छ भनेर।
खानु है।
आलु छ।
समोसा उता फेरि अघिको जस्तो रोटी। उसले खामिस यार, तपाईँले त आज चुट्किला सुनाएन नि त हौ।
अघि फेरि गयो, अघिको चुट्किला फेरि गयो।
हँ? के भन्छ नि?
अघिको चुट्कीलाई फेरि दोहोऱ्यो मैले।
ए होइन, नयाँ के नयाँ गाउँ खाने। ल गाउँ खाने कथा सुन्नु न तपाईँ। गाउँ खाने कथा चाहिँ तपाईँले मैले अस्ति खत्रै सोधेको थिएँ है सिस्नोको। पाकेको छ, दुईवटा रोटी भयो, समोसा भयो, यो अघि निकालेको भयो। ल यस्तो छ। अनि त्यति 5वटा चप छ, त्यसपछि सकियो सकियो। त्यसपछि त देखेछ। सक्यो अब रोटी?
वान।
वान बाँकी छ। के भयो के भयो? ल लगभग हाम्रो सकियो है। अब एउटा मात्र रोटी पाक्न बाँकी छ, त्यसपछि सबै सकियो पकाएर गाइस हो। ल फाइनली हाम्रो फुड रेडी भयो। Food is ready to eat. चटनी के साथ खाएंगे हम लोग अब। ल ready, the food is ready. रोटी नै हालौँ?
नहाल्नु नहाल्नु, अलिक पछि तिमीलाई
अचार हालिदिउँ साइड साइडमा। प्लेटिङ गर्दैछौँ हामी, अब बाहिर लगेर खान्छौँ। कसैलाई एड गर्न मन लाग्यो भने एड गरौँ न है। ल हाम्रो प्लेटिङ पनि भइसकेको छ। अब हामी बाहिर बसेर खान्छौँ। सो मैले क्यामेरा बाहिर लगेँ। भ्यू नि दामी भएको नि भ्यू।
बाहिर ल अँध्यारो भइसकेको छ है।
उभिजा उभिजा बल्ल।
कति बजेछ?
कस्तो भएछ होइन?
ए मिठो नि।
अझै चाखेर त्यही पनि।
जतिपटक चाख्यो त्यतिपटक मिठो हुँदो रहेछ।
तपाईँले के फेटा लाने?
टाउको दुखेर।
टाउको दुख्यो?
अलिक दुखेको छैन।
ए।
अलिक दिउँसो बेसी दुखेको थियो।
घाममा गएँ नि, घाममा गयो भने दुख्छ अरे कि हिँड्यो भने।
पकाउँदै खाँदै गयो, त्यो पनि अघायो क्या, त्यही भएर पनि।
कस्तो धेरै फ्राइड स्टफ भयो नि त, फ्राइड स्टफ भयो नि त्यो धेरै, अनि त्यो भएर।
सेलरोटी पकाउँदै पकाएको भए त त्यो सेलरोटी खानै मन हुँदैन त्यही दिन त मलाई चाहिँ।
त्यो रागले गर्दाखेरि।
रागले गर्दाखेरि यसरी सेलरोटी पकाउँदाखेरि त्यो दिन सेलरोटी खानै मन लागेन क्या। त्यो तेलको राग आउँदो रहेछ अन्त।
तपाईँ सेलरोटी बनाउनु आउँछ कि आउँदैन?
आउँछ।
मलाई
देखाउनु
ल्याउनुहोस् है।
आउँछ।
त्यो बनाउने मान्छेलाई चाहिँ गाह्रो हुन्छ होला, अरू मान्छे त आउने जाने आउने जाने गर्छ नि त।
सेलरोटी बनाउनु चाहिँ साह्रै गाह्रो।
तपाईँ सेलरोटी बनाउन तपाईँ दुईजना मान्छे चाहिन्छ कि एकजना मान्छे हुन्छ?
एकजना भए पनि हुन्छ।
कोही हाल्छ, कोही निकाल्ने गर्छ नि त।
त्यसरी चाहिँ छिटो होला होइन?
त्यो लगेर उता उता राख्नुपर्छ नि, त्यो बेला चाहिँ मान्छे चाहिन्छ। लाउँदै निकाल्दै गर्नु त एकजनाले भए पनि हुन्छ। अनि लाएर नि उता उता फेरि त्यो खनाउनु जानुपर्छ नि त, त्यो बेला चाहिँ डढिसक्छ क्या यता।
सो गाइज, आज चाहिँ हाम्रो के अरे समोसा खाएर अनि त्यसपछि हामीले आलु चप अनि त्यो अर्को रोटी खाएर हाम्रो स्याटरडेको the end भएको छ।
आलु चप।
स्याटरडे चाहिँ रात पनि परिसक्यो है। अनि thank you so much for watching. अनि do not forget to subscribe my channel. Love you all, bye.